Hey guys, welcome back to our channel.
hello, आज फेरि एउटा नयाँ भिडियो लिएर हामी हजुरहरूमाझ आइसकेका छौँ। आज चाहिँ हाम्रो बुढाबुढीको मासु भात च्यालेन्ज छ। हामीसँग चाहिँ चिकन करी झोलवाला छ, झोल भात सरप सरप खाने हो। अनि हामीसँग के के छ भन्दा चाहिँ खासै केही छैन, खाना छ। अनि यहाँ चाहिँ छ सलाद, अनि यहाँ टमाटर र धनियाँको पिरो अचार छ, अनि यो चाहिँ चैसुमको साग, के भन्छ यसलाई अरू पनि छ हामीसँग यहाँ। यो चाहिँ हाम्रो माथि फलेको, आफ्नै छत बारीमा फलेको हो, त्यही छ। अनि के गर्ने अब,
धेरै कुरा छैन हैन, त्यही पनि खतरा च्यालेन्ज छ।
आजको हाम्रो च्यालेन्ज चाहिँ अर्कै थियो, तर अब मोडिफाई भएर लास्टमा अर्कै भयो। कहिलेकाहीँ त्यस्तै हुन्छ। अनि हामी तिनजना गर्नेवाला थियौँ, दिदीसँग फिपीसँग। अनि फिपी चाहिँ अहिले राइस च्यालेन्ज नगर्ने भनेर हामी दुईजना मात्रै गर्न लागेछौँ होइन। अलि स्तुति छैन नि त, उता कलेज गएको छ, अनि त्यही भएर
हामी दुईजनाले लिएर आएको। त्यही हो गाइज, भिडियो चाहिँ इन्ट्रेस्टिङ हुनेवाला छ। अनि अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अब ढिलो नगरिकन सुरु गरौँ।
सुरु गरौँ। अनि यो चाहिँ आज बुढाले बनाएको चिकन कस्तो भएको छ थाहा छैन। यहाँ चाहिँ हाम्रो लेग अनि फिस
यो चाहिँ बुढा चिकन ग्रेभी
पनि छ, नुन लागेको थियो, लागेको थियो जस्तो छ। ग्रेभी चाहियो भने त साइडमा छ।
ल भयो।
अनि मेन चाहिँ च्यालेन्ज चाहिँ हाम्रो यहाँ अब खाना छ।
तर चाहिँदैन होला।
अनि मासु पनि सेम सेम पिस हालेको छु,
अनि पनिसमेन्ट पनि छ हामीसँग।
भित्रभित्र छ नि।
छ
ला एकछिन है,
के ल
ए रहेछ है, नत्र फल पऱ्यो नि घटी मात्रै, मलाई फल पऱ्यो कि भन्छु सोचेर। सेम सेम पिसेछ, सेम सेम पिसेछ, गिन्ती गरेर च्यालेन्जमा त फेरि सेम सेम हुन पऱ्यो नि त।
झन्डै गडबड हो।
अनि त्यही हो। ल अब सुरु गर्ने होइन त,
ल भयो, स्टाइल हानिदिने। ल रेडी, 1 2 3 गो।
सुरु। ल है ल है, ग्रेभी टक्क लाएर हाल्नु पऱ्यो।
ल है ल है, ग्रेभी पनि सक्नुपर्ने हो।
यहाँ चाहिँ आमा भात त निकै पो रहेछ त हौ। यो हामीले चाहिँ डल्लो पारेको स्टाइल पारेर, तर स्टाइलमा त निकै पो भात हुँदो रहेछ। कागती पनि छ, सर छर्किनुपर्छ।
यस्तो रसिलो कागती रहेछ नि।
थोरै जस्तो लागेको थियो, कचौराले खादिएको रहेछ, धेरै पो रहेछ।
हड्किन थालिहाल्छ। के गर्नु,
पानी खानु पाइहाल्छ अलिअलि। अचार पिरो रहेछ।
साग पनि मिठो भएछ।
मिठो हुन्न, हल्का बोइल गरेको, मासुको रसमा बोइल गरेको। कागती खानु मेरो
आफूले पकाएको आफूले मिठो लाग्यो।
है।
हड्डीमा भुलियो भने फेरि च्यालेन्ज हारिन्छ। लेग पिस खाइसकेको।
कहाँ खानु? हेर्नुहोस् है, छैन। क्लिन भएन।
सक्यो त।
तिम्रो मासु सिद्धो नि त।
छ नि दुइटा।
झोल त खानु पर्दैन हो? झोल खानु पर्दैन?
खै।
अहिले त सरप्राइज पनि दिन्छ त। जित्यो त।
कसले?
ए। झोल पनि खानुपर्ने हो? झोल पनि सिधाउनु पर्ने हो?
खुसी। खानु मन लाग्यो खानु।
म पनि यस्तो खतरा बनाउनु आउँदो रहेछ त हौ।
अलिकति।
आज त साह्रै मिठो भयो त।
के?
मासु।
कसले सिकाएको त?
तिमीले।
प्याज कति हाल्ने, टमाटर कति हाल्ने, मसला हाल्न बिर्स्या।
नाइस हौ। यतिको बनायो भने त
भइहाल्यो नि।
दुःख पाइँदैन। ओके, फिनिस्ड। चाटेरै खाइदिइसकेँ।
अलिकति हो, मैले पनि सहेको थिएँ।
करिब करिब।
ठुलो भयो हौ। हेर्दाखेरि चाहिँ थोरै जस्तो लागेको थियो कि, खाँदाखेरि चाहिँ धेरै नै रहेछ।
अब यो चाहिँ भयो। अब
मिठो यार, आफूले बनाएको आफूलाई मिठो।
अरूले तारिफ गर्दैनन् भन्नुभयो, मिठो छ मिठो, यम्मी।
गुरु मिठो भएपछि त त्यसलाई पनि मिठो भयो। ओके ल, हामीले पनि इन्जोय गऱ्यौँ होइन, च्यालेन्ज पनि जितिसकेको छु।
आज पनिसमेन्ट चाहिँ कागतीको बोक्रा खाने थियो
के भनेको
होइन?
होइन,
हो नि,
आजको पनिसमेन्ट चाहिँ छ, आउँदैछ, यहीँ अगाडि छ होइन। त्यसो त्योभन्दा अगाडि आजको विनर चाहिँ म, यस होइन।
कागती खाँदैछु। यहाँ भात चाहिँ कहिले खान राखेको नि? छ्या।
ल गाइज, यता पनि सकिसकेको छ। अनि हामीले चाहिँ आज चाहिँ तिनजनाको च्यालेन्ज थियो, अनि घुमाइफिरै हामी दुईजनाको चाहिँ बुढाबुढीको भयो फाइनल्ली।
रमाइलो भयो धेरै पछि बुढाबुढीको च्यालेन्ज लिएर आउँदा होइन। हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो चाहिँ? त्यही थियो आजको चाहिँ।
अनि अब पनिसमेन्टतिर लागौँ होइन। अनि पनिसमेन्ट चाहिँ के छ,
पनिसमेन्ट चाहिँ यहाँ छ जिरे खोर्सानी, सेतो कलरको जिरे खोर्सानी चाहिँ एकदम पिरो।
यो चाहिँ ठाडे हो होइन, ठाडो फल्ने।
हाम्रो चाहिँ यो उसमै फलेको छ तर एकदमै पिरो हुन्छ यो खोर्सानी चाहिँ। नो रियाक्सन खानुपर्ने होइन, रियाक्सन भयो भने,
नो रियाक्सन प्लस
रियाक्सन आयो भने चाहिँ के हुन्छ?
रियाक्सन आयो भने पुक्का खानिदिन्छु।
नै कता
के झापड
झापड, कसले झापड? अब यिनीलाई मलाई झापड दिएको मन पर्दैन।
यसरी चाहिँ के त
अरू कसैले झापड यस्तो दियो भने त म रनन हुन्छु वापस।
टाउकोमा यसरी ट्याक्क।
नै पर्दैन, हुँदैन त्यस्तो पाइदिए।
त्यसो भने के त पप्पी ए
ओके पुक्का हुन्छ एकछिनै अड्केछ यहाँ चाहिँ,
पुक्का, ल पुक्का। कस्तो चिलायो
अड्क्यो निकाल के चिलायो
ढाड क्या।
यस्तो यस्तो गरेको चाहिँ। ल खाइदिउँ
ल गाइज, अब होइन, तर एकछिन होल्ड गर्नुपर्छ नि थाहा छ, 1 मिनट विदाउट।
नयाँ झेप्पाइदिए चाहिँ फेरि नियम नबनाइस् न, खाउन्जेल मात्रै हो। ल मैले चाहिँ खाँदैछु,
ओके ल, पनिसमेन्ट सुरु। त्यो त आएन नि त, रियाक्सनै आएन नि, रियाक्सनै आएन नि।
भयो।
भयो हुनु त,
च्यालेन्ज चाहिँ त्यही छ भने रियाक्सन नआउने च्यालेन्ज हो नि त।
अब होल्ड गर्नु परेन,
होल्ड पनि गर्नु
1 मिनटसम्म होल्ड गर्नु पऱ्यो नि त। ल 10 सेकेन्ड भयो,
नै, एक मिनट कति हुन्छ, भयो भयो। अब त्यस्तो होल्ड गर्ने त होइन,
15 सेकेन्ड भयो।
भयो त्यो चाहिँ अति भयो। सुरुमा खाँदा त इजी जस्तो भयो कि तितो तितो भयो, ए पिरो रहन्छ नि त, चपाएपछि झनै बढ्यो।
यो ओभर पिरो छ, सेतो खालको।
पिरो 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 रहेछ। पानी खाएको झन् पिरो भएको नि।
खोर्सानी खाँदाखेरि पानी खायो भने पिरो हुन्छ नि।
ल बिदा मागिहाल्नु।
ल गाइज, अब हाम्रो च्यालेन्ज पनि भइसकेको छ, पनिसमेन्ट पनि भइसकेको छ होइन। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला।
अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
अनि बिहाइन्ड the scene भ्लगहरू हेर्नु मन छ भने चाहिँ हाम्रो बुढाबुढी भ्लगलाई सब्सक्राइब गरिदिनु होला।
बुढाबुढी भ्लग्समा त्यहाँ भ्लगहरू आइरहेछ। अनि स्तुतिको अहिलेको के चलिरहेछ भन्ने जोड्ने पनि त्यहीँ छ, हेर्नु होला। भन्दा अब आजको भिडियोबाट चाहिँ बिदा माग्ने होला। ल आजको भिडियोबाट बिदा माग्दैछु, आजलाई यति नै।
अब अर्को भिडियोमा भेटौँला, बाई।
पिरो भयो।